नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2083 साल असार महिनाको 3 गते आइतबार, रौद्रनाम संवत्सर, वर्षा ऋतु, सूर्य दक्षिणायन, असार शुक्ल पक्षको पञ्चमी तिथि। पञ्चमी तिथि 7:40सम्म, त्यसपछि षष्ठी तिथि रहने। उत्तर फाल्गुनी नक्षत्र 22:40सम्म, त्यसपछि हस्त नक्षत्र। परियोग 24:24सम्म, उपरान्त शिवयोग। चन्द्रमा कन्या राशिमा। इस्वी सम्वत 2026 जुलाई महिनाको 19 तारिक, शक सम्वत 1948 र नेपाल सम्वत 1146 बेला थियो। सूर्योदय बिहान 5:21मा र सूर्यास्त साँझ 18:58मा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय महत्व बोकेको पवित्र तीर्थस्थल रेसुङ्गामा श्रावणी मेला सुरु भएसँगै भक्तजनको चहल पहल। एक महिनासम्म चल्ने उक्त मेलामा विभिन्न धार्मिक अनुष्ठान, पूजा आराधना, वेदपाठ तथा भक्तिमय कार्यक्रम सञ्चालन गरिने। रेसुङ्गा क्षेत्रमा दैनिक पूजा आराधना, वेदपाठ पारायण, अखण्ड रुद्री तथा अन्य धार्मिक कार्यक्रम सञ्चालन हुने। चोतलुक पार्क पर्यटकीय स्थलसँगै लिम्बू संस्कृति, मुन्धुमी परम्परा र इतिहास अध्ययनको महत्त्वपूर्ण केन्द्रको रूपमा विकसित हुँदै पृथ्वीनारायण शाह र लिम्बुवान बीच विभिन्न समयमा भएका सन्धि सम्झौता, रुक्का तथा ऐतिहासिक दस्तावेज सङ्ग्रह गरी राखिएपछि यो पार्क आगन्तुकका लागि अध्ययनको केन्द्र बन्दै गएको। अब समाचार विस्तारमा। गुल्मीको ऐतिहासिक, धार्मिक तथा पर्यटकीय महत्व बोकेको पवित्र तीर्थस्थल रेसुङ्गामा श्रावणी मेला लागेसँगै भक्तजनको चहल पहल बढेको छ। एक महिनासम्म चल्ने उक्त मेलामा विभिन्न धार्मिक अनुष्ठान, पूजा आराधना, वेदपाठ तथा भक्तिमय कार्यक्रम सञ्चालन गरिने रेसुङ्गा संरक्षण समितिका सुरेन्द्र चन्द्र भूषालले जानकारी दिनुभएको छ। अध्यक्ष भूषालका अनुसार साउन महिनालाई विशेष धार्मिक महत्वको साथ मनाइने भएकाले भक्तजनको सुविधालाई ध्यानमा राख्दै सम्पूर्ण तयारी गरिएको छ। रेसुङ्गा क्षेत्रमा दैनिक पूजा आराधना, वेदपाठ पारायण, अखण्ड रुद्री तथा अन्य धार्मिक कार्यक्रम सञ्चालन हुनेछन्। धार्मिक मान्यता अनुसार यस वर्ष बृहस्पति अस्त परेकाले नयाँ धार्मिक अनुष्ठान तथा नयाँ पूजा प्रारम्भ गर्ने कार्यक्रम नराखिएको पनि परम्परागत रूपमा सञ्चालन हुँदै आएका वेदपाठ पारायण, अखण्ड रुद्री तथा नियमित पूजा आराधनालाई निरन्तरता दिने बताइएको छ। साउन 25 गतेपछि विशेष धार्मिक कार्यक्रमलाई अझ व्यापक बनाइने तयारी गरिएको छ। रिडीबाट बटुकहरूलाई निमन्त्रणा गरी वैदिक विधिअनुसार पूजा आराधना गरिनेछ भने ठूलो एकादशीको अवसरमा विशेष भक्ति सङ्गीत, भजन कीर्तन तथा धार्मिक प्रवचनका कार्यक्रम सञ्चालन गरिने उहाँले जानकारी दिनुभएको छ। यस अवधिमा रेसुङ्गामा भक्तजनको उल्लेख्य उपस्थिति रहने अपेक्षा गरिएको छ। धार्मिक विश्वास अनुसार साउन महिनामा गङ्गाजी रजस्वला हुने भएकाले यस समयमा नदीमा भन्दा कुण्ड तथा पोखरीमा स्नान गर्नु पुण्यदायी मानिन्छ। यही मान्यताका आधारमा रेसुङ्गा स्थित महापोखरी र रामकुण्डमा स्नान गर्न ठूलो धार्मिक लाभ प्राप्त हुने विश्वास रहेको अध्यक्ष भूषालले बताउनु भएको छ। महापोखरीमा चारधामबाट ल्याइएको पवित्र जल मिश्रण गरिएको धार्मिक विश्वास समेत रहेको छ, जसका कारण साउन महिनाभर यहाँ स्नान तथा पूजाका लागि हजारौं श्रद्धालु पुग्ने गर्दछन्। एक महिने साउने मेलामा गुल्मीसहित पाल्पा, अर्घखाँची, बागलुङ, प्युठान, स्याङ्जा, रूपन्देही लगायत विभिन्न जिल्लाबाट भक्तजनहरू आउने अपेक्षा गरिएको छ। महापोखरीमा स्नान गरेपछि श्रद्धालुहरू पोखरीदेखि केही माथि रहेको यज्ञशालामा पुगेर मन्दिरको दर्शन गरी पूजाआजा गर्ने गर्छन्। यज्ञशाला मन्दिरमा अखण्ड दीप प्रज्वलन भइरहने भएकाले श्रद्धालुहरूले यज्ञ मण्डपको विभूति लगाउने र त्यसलाई प्रसादको रूपमा ग्रहण गर्ने गर्छन्। यस रेसुङ्गा क्षेत्रमा रहेका सिद्धस्थान, विष्णु पादुका, लक्ष्मीनारायण, ऋषि श्रृङ्ग लगायतका धार्मिक क्षेत्रमा पनि भक्तजनको भिड लाग्ने गर्दछ। मेलालाई व्यवस्थित बनाउन सरसफाई, खानेपानी, पूजा व्यवस्थापन, सुरक्षा समन्वय तथा दर्शनार्थीको सहज आवागमनका लागि आवश्यक तयारी पूरा गरिएको छ। बाहिरी जिल्लाबाट आउने भक्तजनलाई लक्षित गरी संरक्षण समितिले खाना र आवासको समेत व्यवस्था मिलाइएको छ। समितिले रेसुङ्गाको धार्मिक गरिमा कायम राख्दै अनुशासित र मर्यादित रूपमा मेला सम्पन्न गर्न सबै भक्तजनसँग आग्रह गरेको छ। प्राकृतिक सौन्दर्य, धार्मिक आस्था र ऐतिहासिक महत्त्वको सङ्गम स्थल रेसुङ्गामा साउन महिनामा विशेष रूपमा भक्तिमय वातावरणले भरिने गर्दछ। साउने मेलाले धार्मिक पर्यटन प्रवर्धनका साथै स्थानीय व्यवसाय र अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। यता रेसुङ्गा नगरपालिकाले रेसुङ्गामा पर्यटन प्रवर्धनका लागि जाउँ हिँड रेसुङ्गा अभियान सञ्चालन गर्नुका साथै पर्यटकको आकर्षण बढाउन विभिन्न संरचना समेत निर्माण गरेको छ। अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि आउनेछौँ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। तेह्रथुमको बसन्तपुर बजार नजिक अवस्थित चोतलुङ पार्क पर्यटकीय स्थलसँगै लिम्बू संस्कृति, मुन्धुमी परम्परा र इतिहास अध्ययनको महत्त्वपूर्ण केन्द्रको रूपमा विकसित हुँदै गएको छ। पृथ्वीनारायण शाह र लिम्बुवान बीच विभिन्न समयमा भएका सन्धि, सम्झौता, रुक्का तथा ऐतिहासिक दस्तावेज सङ्ग्रह गरी राखिएपछि यो पार्क आगन्तुकका लागि संस्कृति, मुन्धुम र इतिहास अध्ययनको केन्द्र बन्दै गएको हो। लालीगुराँस नगरपालिकाको सेवा केन्द्र बसन्तपुर बजारसँग निर्माण गरिएको चोतलुङ पार्कमा आन्तरिक तथा बाह्य पर्यटकको भिड लाग्ने गरेको छ। पार्कमा रैथाने वास्तुकला र विभिन्न शैलीका संरचना निर्माण गरिएका छन्। ढुङ्गाले छापिएका बाटा, परम्परागत शैलीका फलैचा र बिसौनीहरूले याक्थुङ संस्कृतिको छल्को दिने गरेका छन्। यसले आगन्तुकलाई प्रकृति र संस्कृतिको अद्वितीय संयोजनको अनुभव गराउने गरेको छ। पार्कभित्र मुन्धुममा वर्णित वनस्पतिहरू रोपिएका छन्। यस्तै करिब 4100 मिटर उचाइमा पाइने गुराँस लगायत अन्य बिरुवा समेत यहाँ ल्याएर रोपिएको छ। मुन्धुममा वर्णन गरे अनुसार अग्ला ढुङ्गा गाडी त्यसको फेदमा दुबो रोपिएको छ। यसले यहाँको भू संस्कृति र आध्यात्मिक परम्परालाई जीवन्त बनाएको छ। पार्कभित्र रहेको युमा सङ्ग्रहालय चोतलुङ पार्कको अर्को महत्त्वपूर्ण आकर्षण हो। पृथ्वीनारायण शाह र लिम्बुवान बीच भएका विभिन्न सन्धि, सम्झौता, रुका तथा ऐतिहासिक दस्तावेज सङ्ग्रहालयमा सुरक्षित राखिएका छन्। त्यस्तै याक्थुङ समुदायसँग सम्बन्धित पुराना गरगहना, वेशभूषा, हात हतियार, घरेलु उपकरण, वास्तुकला, सिक्का लगायत सामग्री समेत सङ्ग्रह गरिएको छ। 2074 सालदेखि निर्माण सुरु गरिएको चोतलुङ पार्क 100 रोपनीभन्दा बढी क्षेत्रमा फैलिएको छ। मुन्धुम र इतिहासका अध्येता तथा लालीगुराँस नगरपालिकाका नगर प्रमुख अर्जुन बाबु माबुहाङको परिकल्पनामा पार्क निर्माण गरिएको हो। पार्क निर्माणमा लालीगुराँस नगरपालिका, नयाँ सहर आयोजना कार्यालय बसन्तपुर तथा अन्य निकायको संयुक्त लगानी रहेको नगर प्रमुख माबुहाङले बताउनु भएको छ। पार्क निर्माणमा हालसम्म 2 करोड रुपियाँभन्दा बढी खर्च भइसकेको उहाँले जानकारी दिनुभएको छ। लिम्बू समुदायको ढुङ्गा गाड्ने परम्परा, मुन्धुम दर्शन, स्थानीय ज्ञान र प्रकृतिप्रतिको श्रद्धामा आधारित भएर पार्क निर्माण गरिएको नगर प्रमुख माबुहाङले बताउनु भएको छ। मुन्धुम अनुसार मानिसको आत्मा मृत्युपछि खोला, नाला, हिमाल, वनस्पति र पशु पंक्षी जस्ता प्राकृतिक तत्त्वमा बास हुन्छ भन्ने मान्यता रहेको छ। आत्मालाई सम्मान गरी सुख, समृद्धि र सुस्वास्थ्य प्राप्त हुने तथा व्यवस्था गरी रोग, महामारी, बाढी पहिरो र अन्य विपत्ति निम्तिने विश्वास लिम्बू समुदायमा पाइन्छ। यही दर्शनका आधारमा पार्क मार्फत वातावरण संरक्षण, जलवायु परिवर्तन न्यूनीकरण र प्रकृति मैत्री जीवनशैलीको सन्देश प्रयास गर्न खोजिएको छ। लिम्बू भाषामा चोतलुङ शब्दको चो र लुङ ढुङ्गा समावेश छन्, जसको अर्थ पवित्र या परोपकारी ढुङ्गा रहेको बताइन्छ। भविष्यमा पार्कलाई थप इको डिजाइन, पशुपन्छी मैत्री तथा पर्यावरण मैत्री बनाउँदै अर्ग्यानिक खाना, स्थानीय उत्पादन र सांस्कृतिक गतिविधिसँग जोडेर वार्षिक 5 देखि 6 करोड रुपियाँ आम्दानी गर्ने लक्ष्य राखिएको नगर प्रमुख माबुहाङले बताउनु भएको छ। वसन्त ऋतुमा विशेष गरी गुराँस फुल्ने समयमा यहाँ पर्यटकको अत्यधिक भिड लाग्ने गरेको छ। टिएमजे क्षेत्रमा घुम्न आउने पर्यटकहरू प्राय चोतलुङ पार्कको अवलोकन र अध्ययन गरेर फर्किने गरेका छन्। चोतलुङ पार्क अहिले केवल पर्यटकीय गन्तव्य मात्र नभई याक्थुङ संस्कृति, मुन्धुमी परम्परा र इतिहासको जीवित सङ्ग्रहालयको रूपमा स्थापित हुँदै गएको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको पवित्र तीर्थस्थल रेसुङ्गामा श्रावणी मेला सुरु भएसँगै भक्तजनको चहल पहल। एक महिनासम्म चल्ने उक्त मेलामा विभिन्न धार्मिक अनुष्ठान, पूजा आराधना, वेदपाठ तथा भक्तिमय कार्यक्रम सञ्चालन गरिने। रेसुङ्गा क्षेत्रमा दैनिक पूजा आराधना, वेदपाठ पारायण, अखण्ड रुद्री तथा अन्य धार्मिक कार्यक्रम सञ्चालन हुने। चोतलुक पार्क पर्यटकीय स्थलसँगै लिम्बू संस्कृति, मुन्धुमी परम्परा र इतिहास अध्ययनको महत्त्वपूर्ण केन्द्रको रूपमा विकसित हुँदै पृथ्वीनारायण शाह र लिम्बुवान बीच विभिन्न समयमा भएका सन्धि सम्झौता, रुक्का तथा ऐतिहासिक दस्तावेज सङ्ग्रह गरी राखिएपछि यो पार्क आगन्तुकका लागि अध्ययनको केन्द्र बन्दै गयो। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@amountaintv.comमा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।